दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज दिल्ली प्रस्थान गर्दै मन्त्री प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर सिंहदरबार ताक्दै 4 मेयर साथ संस्थापनको निर्णयमा शेखर सोमको निकै ठुलो बवण्डर। निर्वाचन आयोगमा बुझाएको बन्द सूची सच्याउने बारे राजसभामा सहमति, निर्णयको जिम्मा शीर्ष नेतालाई। अन्तत काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी छोड्ने संकेत। यस्तो छ काङ्ग्रेसभित्रको किचलो। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ युवा शक्ति एक ठाउँ आउँदा ठूला दलहरूलाई चुनौती, हर्क साम्पाङमाथि आक्रमणको प्रयास। दर्शकवृन्द, यतिखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थान हद अहिलेसम्म फुकुवा भइसकेको छैन। उनको फुकुवा गर्ने तयारी समेत अहिलेसम्म भइरहेको छैन। संसद नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लगाएको स्थान हद र पासपोर्ट रोक्का फुकुवा हुने बित्तिकै चुनावी अभियानलाई तीव्रता दिने आन्तरिक तयारी गरेको छ। संसद पुनर्स्थापनालाई पहिलो र निर्वाचनलाई दोस्रो प्राथमिकतामा राखेको नेकपा एमाले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले ओलीमाथि लगाएको स्थान हद र पासपोर्ट रोक्काको विरोध गर्दै आइरहेको छ। स्थान हदका कारण ओली काठमाडौँ उपत्यकाभन्दा बाहिरका कार्यक्रममा सहभागी हुन पाएका छैनन्। स्थान हद हट्ने बित्तिकै अध्यक्ष केपी शर्मा ओली देशव्यापी पार्टी अभियानमा हिँड्नेछन्। नेकपा एमालेका एक पदाधिकारीका अनुसार त्यो चुनावी अभियान आन्दोलनकै रूपमा हुनेछ। निर्वाचन आयोगले भदौ 23 र 24 मा भएको छानबिन आयोगले भदौ 23 र 24 मा भएको घटनाबारे तत्कालीन प्रधानमन्त्रीको हैसियतले उनको बयान लिने र त्यसपछि स्थान हद हटाउने तयारी गरेको छ। ओली पनि आयोग समक्ष आफ्नो भनाई दर्ज गराउने पक्षमा देखिएका छन्। यद्यपि नेकपा एमाले आयोगको काम कारबाहीलाई मान्यता नदिने निर्णय नै गरिसकेको छ। छानबिन आयोगले छानबिन र जाँचबुझका लागि भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई समेत विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। गत असोज 12 गते छानबिन आयोगको उक्त निर्णयमा उनीहरूलाई स्वीकृति बेगर उपत्यका समेत छाड्न नपाउने भनिएको थियो। आयोगले ओली बाहेक सबैको बयान लिइसकेको छ भने स्थान हद पनि फुकुवा गरिसकेको छ। दलहरूले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाइसकेपछि फागुन 21 मा घोषणा भएको निर्वाचनको माहौल झन बढेको छ। काङ्ग्रेस, नेकपा, रासपा लगायत दलले चुनावमा जाने औपचारिक निर्णय गरे पनि नेकपा एमाले संसद पुनर्स्थापनाको मुद्दासँगै निर्वाचनको तयारी समेत अगाडि बढाएको अवस्था छ। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत पुगेको नेकपा एमाले आन्तरिक रूपमा देशव्यापी चुनावको तयारी पनि सँगै लगेको छ। उसले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीभन्दा अगाडि निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको थियो। त्यसपछि उसले प्रत्यक्ष उम्मेद्वार छान्ने गृह कार्यलाई पनि जिल्ला जिल्लामा तीव्रता दिइरहेको छ। नेकपा एमाले पुस 26 गतेभित्र प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन दिइसकेको छ। पुस 20 गतेभित्र जिल्लाको पालिका कमिटिले जिल्लालाई, 24 गतेभित्र प्रदेश र 25 गतेभित्र प्रदेशले केन्द्रीय कमिटिलाई प्रत्यक्ष उम्मेद्वारको सिफारिस गर्न निर्देशन गरिसकेको छ। त्यही निर्देशन अनुसार पालिका कमिटीहरूले सम्भावित उम्मेद्वारलाई छान्ने प्रक्रिया तीव्र बनाएका छन्। पुस 26 गतेदेखि 28 गते बस्ने केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको टुङ्गो लगाउनेछन्। नेकपा एमाले सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाका लागि अधिकतम प्रयास गर्ने नीति उल्लेख गर्दै यो सँगै चुनावबाट पछाडि नहट्ने बताए। संसद पुनर्स्थापनाका लागि अधिकतम प्रयत्न गर्ने नीति कायम छ, तर हामीले चुनावी कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। अब हुने केन्द्रीय कमिटी बैठकले प्रत्यक्ष उम्मेद्वारको टुङ्गो लाग्नेछ। अध्यक्ष केपी शर्मा ओली झापा 5बाट एकल, उपमहासचिव योगेश भट्टराई ताप्लेजुङ, नेता प्रदीप कुमार गेवाली गुल्मी 1बाट सिफारिस भएका छन्। देशभरबाट नेकपा एमाले उम्मेद्वार धमाधम सिफारिस प्रक्रिया सुरु भएको छ। प्रत्यक्ष निर्वाचनका लागि माघ 6 गतेमा मनोनयन दर्ता गर्ने निर्वाचन कार्यक्रम रहेको छ। त्यसअघि दलहरूले उम्मेद्वार टुङ्गाइसक्नुपर्नेछ। मङ्सिर अन्तिम साता भएको 11औं महाधिवेशन लगत्तै 5 पुसमा बसेको केन्द्रीय कमिटी बैठकले निर्वाचनका लागि सरकारले वातावरण बनाउनु पर्ने प्रस्ताव पारित गरेको थियो। नेताहरूको स्थान हद तोक्ने निर्णयको बैठकले विरोध गर्दै राजनीतिक दलसँग सार्थक विवाद, परामर्श र सहकार्य नगरेमा आपत्ति जनाएको थियो। दर्शकहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दिनौँ जसो भेटवार्ता भइराखेको छ। चुनावी तालमेलको प्रयासमा।
प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभएको बारे सार्वजनिक भएको छैन। हिजो पनि ओली प्रचण्डबीच भेटवार्ताको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेको र प्लेन डिले भएर काठमाडौँ उत्रन ढिलो भएपछि भेट हुन नपाएको नेकपा एमालेका केन्द्रीय कार्यालयका सचिव डा भीष्म अधिकारीले जानकारी दिए। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जानु अघि केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने हाम्रो प्रश्नमा उनले भने काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आइसकेको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो भने लागि नसकेको जानकारी दिएका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनितको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुन्छन्। बाँकी 18 सिटका लागि आगामी 11 माघमा निर्वाचनको तयारी समेत रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिमा कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको व्यापक रूपमा चर्चा हुने गरेको छ भने पुराना दलहरू यतिखेर झस्किएको अवस्था छ। रवि लामिछाने बालेन शाह बीच पुस 13 गते आइतबार बिहान र कुलमान घिसिङसँग 14 गते सोमबार बेलुका भएको शक्ति बाँडफाँडको उदारो सहमतिले राष्ट्रिय राजनीतिमा गरमराएको छ। सहमति अनुसार पार्टी सभापतिमा रवि र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन र कुलमान आलोपालो हुनेछन्। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले सहित पुराना पार्टीलाई चुनौती दिन गरिएको यो गठजोडले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव देखिँदै जाला। तर एउटा प्रश्न भने उठेको छ, रविले हाताहाती सभापति पाउँदा बालेन उधारो प्रधानमन्त्रीमा किन सहमत भए? यसबारे आआफ्नै कोणबाट बहस भइरहेका छन्। वैकल्पिक राजनीतिका पक्षधर शक्तिले रवि बालेनको यो मिलनलाई महान उपलब्धिका रूपमा चर्चा गर्दा पुराना पार्टीहरूले भने चियाको कपमा तुफान ल्याउने प्रयासका रूपमा अर्थाएका छन्। सम्झौतामा 7वटा बुँदा लेखिएको भए पनि मूल पक्ष चाहिँ 3 जनालाई क्रमशः पार्टी र राज्य सत्तामा व्यवस्थापन गर्न खोज्नु हो। अर्थात् नीति, विचार र सिद्धान्तभन्दा पदीय भागबण्डालाई केन्द्रमा राखेर प्राविधिक तहमा जोड दिएका तिनैजनाले आफ्नो ओहदा सुरक्षित गर्न खोजेको प्रश्न बुझिन्छ। त्यसकारण पनि धेरैको शङ्का मिश्रित छ। आफ्नो औपचारिक सङ्गठन नभएका बालेन र गत निर्वाचनमै चौथो पार्टीको रूपमा स्थापित राजसभा बीच आगामी सहकार्य कसरी अगाडि बढ्ला? नेपाली राजनीतिमा यस्ता कैयन सम्झौता कार्यान्वयनको चरणमा पुगे पनि धोकाधडीमा परिणत भएको नजिर छ। पछिल्लो उदाहरण हो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको आलोपालो सहमति। अहिले बालेन र रविले जस्तै 2074 को निर्वाचन अघि ओली र प्रचण्डबीच पनि चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्मको सहमति भएको थियो। सहमति अनुसार देशभरि मिलेर चुनाव लडेका एमाले र माओवादीलाई जनताको अभूतपूर्व समर्थन प्राप्त भयो। चुनाव लगतै त्यही जनमतको जगमा ओली प्रधानमन्त्री बने, तर आलोपालो प्रधानमन्त्रीको लिखित सहमति कारण नहुँदा 2.5 वर्ष नपुग्दै सरकार मात्र ढलेन, पार्टी एकता पनि टुट्यो। जननिर्वाचित संसद पार्टी असन्तुष्टको कोप भाजनमा परेर विघटन हुन पुगेको थियो। त्यतिबेला ओली र प्रचण्डबीच समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने लिखित सहमति थियो। विष्णु पौडेल र जनार्दन शर्मालाई समेत साथी राखेर दुई अध्यक्षले गरेको सहमतिमा अढाई अढाई वर्ष आलोपालो प्रधानमन्त्री हुने शर्त थियो। तर जब ओलीले प्रचण्डलाई पद हस्तान्तरण गर्ने समय नजिकिँदै गयो, त्यसपछि विवाद सुरु भयो। अन्ततः शक्ति बाँडफाँडलाई केन्द्रमा राखेर गरिएको सम्झौता पानीको फोका साबित भयो। 2056 सालमा तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनाव गराए। भट्टराईको अनुहार देखाउँदा काङ्ग्रेसले एकल बहुमत पनि ल्यायो। त्यसपछि भट्टराई प्रधानमन्त्री बने, तर केही महिनामै उनलाई हटाएर गिरिजाप्रसाद आफै प्रधानमन्त्री बनेका थिए। किनभने पार्टीमा सम्पूर्ण पकड गिरिजाकै थियो। नेपाली राजनीतिमा लिखित सहमति सम्झौता तोडिएका अरू धेरै कैयौँ उदाहरण छन्। घिउ बेचुवा र तरबार बेचुवाको कथा जस्तै रवि कुलमान बालेनको सम्झौता पनि वैचारिक सैद्धान्तिक धरातलमा नभई पद लेनदेनमै केन्द्रित रहेकाले धोकाको यो श्रृङ्खला नदोहोरिएला भन्न सकिँदैन।